आज फेरि हामीहरू आली लगाउनको लागि जाँदैछौँ। भोलि चाहिँ हाम्रो रोपाइ हुनेछ र आज चाहिँ हामीहरू आली लगाएर राख्ने र भोलि चाहिँ रोपाइ गर्ने भनेर हामीहरू हिँडिरहेका छौँ। यहाँ मैले कोदाली अनि ओढ्नको लागि प्लास्टिक लिएर हिँडेको छु र अहिले हामी यो खोल्साको पानी तरेर जाँदैछौँ। म र भान्जा चाहिँ आज आली लाउनको लागि जाँदैछौँ खेतमा। भान्जा चाहिँ अगाडि गइसकेका छन् र पहिलो दिन नै आली लगाएर राखेपछि खेत रोप्ने बेलामा अलिकति सजिलो हुन्छ भनेर पहिले नै आजभोलि चाहिँ आली लगाएर राखिन्छ अनि त्यस पछाडि बल्ल खेत रोपिन्छ। म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु। म यति बेला फेदीखोला गाउँपालिका कुखुरे खोला थुम्काको बाटोमा हिँडिरहेको छु र यहाँका हाम्रा गाउँका दृश्यहरू र हाम्रो कामहरू चाहिँ मैले तपाईँहरूलाई देखाउने छु। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला र तपाईँहरूको खेत रोपेर सक्नुभयो कि भएन, के के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ बाटोमा जाँदैछु। यहाँनिर एउटा ज्याकेट चाहिँ एउटा बाले छोड्नु भएछ, सुकाएर राख्नुभएको होला सायद। यहाँ यो धान अलि अगाडि नै रोपिसकेको भएर हरियो भइसकेको छ। बेडुलोको रुखमा घाँस झ्याम्म पलाएको छ। भेडुलाहरू अब पाक्ने छन् अबको केही दिनमा। तपाईँहरूले यो बेडुलोहरू खानुभएको छ कि छैन? पाकेको कालो हुन्छ नि पाकेपछि। माथि खोल्साबाट बगेको पानी हेर्नु न, त्यो नालाको पानी कस्तो राम्रो देखिरहेछ। त्यहाँ तलको खेतहरू पनि धेरै सबै रोपिसकेको छ। अब अलिकति यो मकैको खेतहरू चाहिँ रोप्न बाँकी छ। र त्यहाँ माथिबाट यो बाख्राले हेरिरहेछ माथि बसेर। मुनि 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 हेर्नु, चर्नको लागि जाँदै होला नि। अहिले चाहिँ यहाँ बाटो बनाउने कार्यक्रम भइरहेछ। अब नेपालको काम फेरि जहिले पनि बर्खा सिजनमै काम गर्ने, बाटोहरू बनाउने बर्खा सिजनमै हुने गर्छ। त्यही भएर काम अलिकति गुणस्तर क्वालिटीको चाहिँ हुँदैन। हामीहरू अब जाँदैछौँ यतैबाट यो आली लगाउनको लागि। आज खासै खेतमा मान्छेहरू देखिराख्नु भएको छैन। हुन त अब धेरै जसोको खेत रोपेर भ्याइसक्नुभयो, त्यही भएर पनि अहिले खासै खेतमा मानिसहरू देखिनु भइरहेको छैन। तर अहिले अलिकति ढिलो भयो योपालि चाहिँ खेत रोप्नलाई अलिकति ढिलो भयो। अब धेरै जसोले त कोदो पनि रोपिसक्नुभयो। जसले यो मकैबारीमा मकै खनेर अनि कोदो रोप्नुहुन्छ नि, उहाँहरूले त कोदो पनि रोपिसक्नुभयो। र कसैले चाहिँ त्यो मकैहरू पन्छाएर एकैचोटि ट्र्याक्टरले जोतेर अनि कोदो रोप्नुहुन्छ। अब यहाँ हिलो छ यस्तो, यो हिलोमा यस्तो डिल डिलमा हिँड्दाखेरि त आली आलीमा हिँड्दाखेरि एकदमै गाह्रो हुन्छ, कता चिप्लेर लडिन्छ कि जस्तो हुन्छ। अनि यहाँ चाहिँ आलीमा हिँड्दाखेरि चिप्लो नहोस् भनेर यहाँ अलिकति मकैका डाँठहरू चाहिँ यसरी ओछ्याउनु भएको छ आली आलीमा। यो मकैको डाँठ ओछ्यायो भने चिप्लो हुँदैन, हिलो हुँदैन, हिँड्न सजिलो हुन्छ। अनि आजको हाम्रो काम भनेको अब दिनभरि आली लगाउने, दुईजना छौँ, दुईजनाले अब कति सकिन्छ आली लगाउने, त्यस पछाडि भोलि चाहिँ रोपाइँ गर्ने। म चाहिँ अब आली आली हुँदै गएको छु।
तपाईहरुले देखिरहनु भएको छ यहाँको खेतहरू सबै मकैहरू पनि पन्छाएर खेत पनि रोपिसक्नुभयो। तपाईहरुले यहाँभन्दा अगाडिको भिडियोहरू पनि देखिसक्नु भएको होला। त्यति बेला मैले यहाँको मकैबारी अनि बोडीहरू सबै कुराहरू देखाएको थिएँ नि। अहिले सबै खेत रोपिसक्नुभयो। यहाँ चाहिँ मकैको डाँठहरू यसरी थुपारिएको छ। जुन बोकेर खोलामा लगेर फाल्न मिल्ने डाँठहरू चाहिँ बोरा के अरे खोलामा फाल्नुहुन्छ, नसक्ने चाहिँ जहाँ अलि टाढा भएकोले चाहिँ यसरी एक ठाउँमा थुप्राउनुहुन्छ यो मकैको डाँठहरू। एकदमै धेरै मात्रामा यो मकैको डाँठहरू यहाँ थुप्राइएको छ। पहिला यहाँ एकदमै ठुलो रुखहरू थियो, सबै काटेर फाल्नुभयो। र ऊ त्यो अगाडिपट्टि देखिएको ठाउँमा पनि आँपको रुखहरू अनि पाखुरीको रुखहरू थियो, सबै काटेर चाहिँ खाली गरिदिइसक्नुभयो। अनि यहाँ आज फेरि कसको चाहिँ आज रामु दाईको खेत रोप्दै हुनुहुन्छ। अलिकति खेतालीहरू आउँदै हुनुहुन्छ बिउ काट्नको लागि हो कि किन हो। मेला सुरु भयो
ए सुरु भइकन सिद्धियो।
हो र? ए बानी भ्याइयो, अब कसको हो त नि रोप्नु?
सिद्धियो, बिहानको मेलो भ्याइयो भ्याइयो। अब ज्ञान दिदीको।
अब यता पदम
ए ल ल,
बिहामा हिजो ट्र्याक्टर ल्याएर यस्तो साँझ भएर अहिले रोपेर नि सकियो बनाएर नि।
त नि अब
होइन, हेर त्यो पानी गएको कसको हो त नि फेरि।
त्यही हो त नि। अब ट्र्याक्टरले जोतेपछि कहिले कहिले ट्र्याक्टर बिग्रिन्छ, ट्र्याक्टर बनाउनु पर्यो, खर्च धेरै हुन्छ। तर ट्र्याक्टरले गर्यो भने छिटो त छिटो नै हुन्छ, तर ट्र्याक्टर फेरि बेला बेलामा बिग्रिरहेको छ, बनाउनु पर्छ, खर्च धेरै हुन्छ, बोकेर हिँड्नु पर्यो। के भयो ट्र्याक्टर? अब यहाँ सकियो, लिएर जाने हो अब अन्तै। ए त्यही त नि, अब अहिले त ट्र्याक्टरले छिटो छिटो हुन्छ के अरे, दुई तिनवटा दुई तिनवटा खेतहरू झ्यामझुम पार्यो अनि आफ्नो आफ्नो रोप्यो हिँड्यो, फेरि अर्कोमा गयो अनि फेरि झ्यामझुम जोत्यो रोप्यो हिँड्यो, आनन्दै हुने। अनि त्यस पछाडि अब यता म गइरहेको छु खेतको डिलडिलै आली आली। अब यो केही दिनमा फेरि हरियै भएर ठुलो ठुलो भएपछि त अझ एकदम मजा लाग्छ, यो खेतमा हेर्दै हिँड्दाखेरि रमाइलो लाग्छ। ऊ त्यता पनि डाँठको थुप्रो राखिएको छ, यता अगाडिपट्टि पनि डाँठको थुप्रो राखिएछ। म चाहिँ हिँडिरहेको छु यहाँ, यो कोदाली समातेर हिँड्न पनि गाह्रो भइरहेछ। एउटा हातले कोदाली समाउने, एउटा हातले मोबाइल समाउने, अनि आँखाले मोबाइल हेर्ने हो कि बाटो हेर्ने हो कि कुरा गर्ने हो कि के के गर्ने हो, यस्तै छ समस्या। के गर्नु, आफू भनेको अब गरिब परियो, दुखी किसानी परियो। अब यसो भ्लगहरू बनाउँछु भन्यो, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले भ्याइँदैन। तपाईँहरूको माया र सपोर्टले नै हामीले केही गर्न सकिने हो। भर्खरै हामीहरू यो खेतमा आएर आली पनि लगाउन सुरु गरियो, तर खेतमा पानी खासै रहन्छ। तर यो खेतमा अलिकति गहिरो ठाउँमा अलिअलि पानी भएको भएर बिस्तारै आली लगाउँदै गइरहेका छौँ हामीहरू। बिस्तारै पानी पनि हुँदै गर्ला। अनि यहाँ आली लगाउनको लागि हेर्नुहोस् न, यति धेरै झार छ यो खेतमा, यति बाक्लो झार छ। अब यो झार पन्साएर आली लगाउन निकै नै गाह्रो पर्ने गर्छ। अनि यहाँ भान्जाले पनि अब आली लाउन सुरु गरेका छन्। अहिले चाहिँ पहिला आली लाउने ठाउँ सफा गरेर रेडी बनाउँदैछन्, त्यस पछाडि आली लाउने। कस्तो लागिरहेछ?
राम्रै लागिरहेको, पानी नै भएन।
पानी नै भएर है तनाव भयो। यहाँ अलिअलि यो जहाँनिर गहिरो गहिरो छ त्यहाँ अलिअलि पानी छ, नत्र पानी छैन, देख्न सक्नुहुन्छ। उतापट्टि पनि पानी नै छैन।
अब अहिले चाहिँ अलिअलि खोरखार कोरकार पारेर राख्ने, अनि अलिकति पानी भएपछि अनि आली लगाउँदै लगाउँदै गएपछि अनि सकिन्छ। तर आज अब त्यो फोटाहरू, तलका फोटाहरू सक्नलाई लगभग दिनभरि लाग्छ होला।